पहिले बाजेहरूले भन्थ्यो छोरी नबिग्रिनु आमाको, छोरा नबिग्रिनु बाउको। अब छोरीको रेखदेख चाहिँ आमाले गर्नु पर्यो, छोराको रेखदेख चाहिँ बाउले गर्नु पर्यो। त्यो गरेपछि दुईपट्टिको सबै सफलता भयो। खुसी साथले मान्छे नबिग्रेर राम्रो गरेर पताएर आएपछि त्यही बिहे गरेर राम्रो खुसीले चाहिँ केही हाला सुन्न चाहिँ नहोस् भनेर चाहिँ म।
तपाईँको अनुभवमा हिमाल चढ्नु, हवाईजहाज चढ्नु, गाडी चढ्नु जीवनको बाजी हो।
हेली चढ्ने अनि यो मान्छेले कहाँ मर्छ कहाँ बाँच्छ यो थाहा छैन सर।
मर्न त मान्छे यत्तिकै पनि मर्छन् नि त।
त्यो मर्नु त उसको कालले आएर ऊ गरेर मरेको होला। अब हिमाल झन् त आज जिउँदैछ डङ डङ हिँड्छ, कहाँतिर खुसेर गयो गयो थाहा हुँदैन। अब हेली पनि यहाँबाट उडेर गयो, कहाँतिर के भयो थाहै हुँदैन। अब गाडी पनि ल आज पोखरा जाने गरे कहाँ धरान जाने गरे कहाँतिर गुल्छ भन्ने सुन्ने। अब त्यो त त्यो मर्छ भनेर थाहा त छैन नि। त्यसलाई
सगरमाथा पुगेपछि देखिने चाहिँ के हो, कस्तो देखिन्छ?
माथि टुप्पामा गएपछि सर माथि टुप्पामा पुग्नु कहिले पुग्ला भनेर दोहोऱ्यायो दोहोऱ्यायो दोहोऱ्यायो, कहाँ हो भन्छ। अब अलिकति मात्रै छ है भन्ने, त्यसलाई दोहोऱ्याउने, अब त कति लाग्छ भन्छ। अब टाइम हेर्नु पाउँदैन, म छिट्टो ल अब त अहिले हावाहुरी चल्छ छिट्टो आऊ भन्ने, अनि त लाने लाने माथि पुगेपछि अनि एकछिन त्यसलाई सास त्यो खैरे यसो गरेर बस्ने बेला हामीले कुरा गर्नु हुँदैन। अनि त्यति बेला हामीले त्यो एङ्करहरू सेफ्टीहरू समातेर बाँध्नुपर्छ। माथि यस्तो गोलो टुप्पामा एङ्कर हुन्छ, त्यो एङ्करमा ठ्याक्कै हाम्रो त्यो सेफ्टी त्यहाँ लाएर खैरे एकछिन राखेर अनि त्यहाँबाट अक्सिजन छ कि छैन त्यो हामीले अलिकति त्यसले बढाउने, अलि एकछिन बढाएर अनि खुवाएर एकछिन राखेपछि त्यसलाई त्यसको मन खुसी हुन्छ नि, खुसी त्यो डैरी भन्यो भने त्यसले रिस लाग्छ, एकछिन खुसी पार्ने, खुसी पारेपछि अनि त्यहाँबाट त उसले त अँगालो मार्नु thank you भनेर अँगालो मारेर खुसी भएर अनि त्यहाँबाट यसो हेर्छु हिमालको त कुरै गर्नै छैन। त्यो खैरे चाहिँ तल एङ्करमा झुन्डेको रहेछ। अनि मैले चाहिँ अब खैरे गयो भनेर अब चाहिँ अब पनि उनीहरू जुमरमा चाहिँ सेप ऊ हेर्ने उनीहरू आऊ भनेर यसो लाउने बेला तलको खैरे चिप्लेर स्वतै तानेर मेरोबाट चिप्लेर गयो। आइसक जति गर्दा पनि नयाँ हिउँले आराउनु नसकेपछि खुट्टा उता भित्तामा एक दिएको त मेरो खुट्टा यो फलक्क फर्केर बाँच्यो।